कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर। योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो if no but, तिर्नै पर्छ भनेर। तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन, यसरी देश बन्दैन। यदि देशलाई माया गर्नुहुन्छ, दल, कार्यकर्ता, आफ्नो आफन्त, आफ्नो पद, यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्। कम्तीमा त्यति मात्र गरिदिँदाखेरि पनि पुग्छ। भ्रष्टाचार निवारण ऐनको कुरा गर्छौँ हामी, त्यसमा पनि हामीले सेटिङ गरेर अघि भर्खर एकजना माननीय सदस्यले भन्नुभयो 4000 भन्दा बढी मुद्दा भइसक्यो जुन 5 वर्षको अवधि काटिसक्यो, त्यसमा पनि हदम्याद लगाएर हामी उन्मुक्ति दिन खोजिराखेको छौँ। हामी किन यसरी देशलाई नै एउटा दरिद्र बनाउन खोजिराखेको छौँ? हामी बाहिरबाट ऋण लिएर ब्याज तिरेर देश चलाउन खोज्छौँ, तर उठाउन अगाडि बढ्दैनौँ। त्यसैले गर्दा मलाई मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी इमान्दार प्रयास गर्न आएको हो। हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले, सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईँहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दैथ्यौँ, विश्वास गर्दैथ्यौँ, सम्मान गर्दैथ्यौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो, हाम्रो दल, हाम्रो आफन्त, कार्यकर्ता होइन, हाम्रो प्राथमिकता नेपाल हो। समय उपलब्ध गराउनु भयो, फेरि पनि धन्यवाद।